जात्रा कहिलेदेखि हुन्छ बताइदिनुहोस् न।
यो यहाँको यो हाम्रो यो काठमाडौँ एरियाभरिमा अब काठमाडौँ उपत्यका लगायत काठमाडौँ, भक्तपुर, ललितपुर सम्पूर्ण यो नेवार बस्तीहरूमा चाहिँ अब यही आउँदो 23 गतेबाट चाहिँ यहाँबाट यो हनुमान ढोकाबाट गुर्जुको पल्टनको टोली भक्तपुर नालामा गएर चाहिँ लिङ्गो ल्याउँछन्। लिङ्गो ल्याएर 25 गतेसम्ममा भोटाहिटीमा राख्छन् र भोटाहिटीमा चाहिँ राखिसकेपछि भोट राखेको त्यहाँ 4 दिनको दिनमा यहाँबाट गुर्जुको पल्टनको टोली गएर लिङ्गोलाई चाहिँ तानेर यो हनुमान ढोकामा पुर्याउँछन्। त्यसलाई चाहिँ काया अष्टमी भन्छ। र काया अष्टमीको दिनमा यो हनुमान ढोकामा लिङ्गो पुर्याएको 4 दिनमा फेरि चाहिँ यो द्वादशीको दिनमा चाहिँ यो लिङ्गो उठाउँछन्। लिङ्गो उठाएपछि अब यस वर्ष लिङ्गो उठाउने भाद्र यो असोजको 2 गते परेको छ। यो असोजको 2 गते लिङ्गो उठाइसकेपछि विधिवत रूपमा चाहिँ यो हाम्रो निजापुनी भनेर यो इन्द्रजात्रा सुरु हुने गर्दछ। र त्यसको साथसाथै हामीले प्रत्येक वर्ष गरिआएको यो 504जना कुमारी पूजा पनि हामीले यस वर्ष गर्न गइरहेको छौँ। जस्तै यो पहिलो दिनमा यो लिङ्गो उठाइसकेपछि हाम्रो कुमारी पूजाका साथसाथै यो काठमाडौँ भेगमा रहेका विभिन्न जस्तै हलचोकको सौभोकु हलचोक, त्यसै गरी मझीपाटका चिकमोलका लाखे, किलागलका पुलुकिसी, यो तिनैजना लगायत भक्तपुरबाट जस्तै अब यो हाम्रो महालक्ष्मी नाच, माङ्काल नाच, त्यसै गरी घिन्ताङ किसिङ नाच चाहिँ यो हनुमान ढोकामा ल्याएर नचाउने प्रचलन छ। यो इन्द्रजात्रा चाहिँ लगभग 8 दिनको हुनेछ र यो 8 दिनसम्म चाहिँ विभिन्न यो नाच हुने साथसाथै जस्तै यो इन्द्रजात्रा भनेको चाहिँ जुन यो इन्द्रजात्राको रूपमा विशेष गरेर लिएको छ, यो इन्द्रजात्रा चाहिँ यस वर्ष चाहिँ असोज 3 गते परेको छ। यो असोज 3 गते गणेश भैरव कुमारीको रथलाई तानेर तल्लो टोल जात्रा भनेर तल्लो टोलमा तानिने, त्यसै गरी पूर्णिमाको दिनमा माथिल्लो टोलको जात्रा भनेर माथिल्लो टोलमा गणेश भैरवको रथको गणेश भैरव र कुमारीको रथ तान्ने गरिन्छ भने त्यसै गरी अन्तिम दिनमा जुन यो हाम्रो नानीचाया भन्छ, यो नानीचाया भनेकोलाई चाहिँ के भन्छ भन्दाखेरि बिचको टोलमा गणेश भैरव कुमारीको रथ तान्ने र साथसाथै यो लिङ्गो ढालेपछि चाहिँ यो वर्षको जात्रा विसर्जन हुने गरिन्छ। र यस वर्ष हामीले अहिले जुन यो महामारीको नाम लिएको छ, यो महामारीसँग पनि हामी नडराइकन यो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्खाले यो साँचेको धर्म संस्कृति परम्परा को जगेर्ना हुनुपर्छ, संरक्षण हुनुपर्छ, यसलाई बचाउनुपर्छ भनेर चाहिँ हामीले यस वर्ष चाहिँ यो इन्द्रजात्रा, येन्यापुनी जात्रा चाहिँ हामीले गर्न लागेका छौँ।
ए हस्, धन्यवाद।